ॐ हरये नमः। नारदोवाच अनेकानां च देवीनां श्रुतज्ञान उत्तमा अनाशाचरितं च ब्रह्मणं वदं वेदविदाम्बरं। नारायण उवाच सर्वासां चरितं विप्रं देवीषु च पृथक् पृथक् प्रभोक्तानां देवीनां कासां श्रोतुमर्हसि श्रोतुमहेच्छसि। नारदोवाच षष्ठी मङ्गलचण्डी च मसना मनसा प्रकृति कला उत्पत्ति मासां चरितं श्रोतुमिच्छामि तत्त्वतः। नारायण उवाच षष्ठां प्रकृति चयं च सां च षष्ठी प्रकृतिं बालाकानम् अधिष्ठातृणं विष्णुमाया च बालदः मातृकाकाशु विख्यातं देवसेना विधायत प्राणादिप्रियां तं साध्यं स्कन्दवार्यस्तसुव्रतः आयुधा प्रदा च बालानां दात्री रक्षणकारिणीं सततं शिशुपार्षदं योगिनं सिद्धियोगिनां तस्यां पूजाविधिं ब्रह्मम् इतिहासमिदं शृणु च तच्छृणुतं धर्मवक्रिणं च सुखदं पुत्रदं परं राजं प्रियव्रतं साक्षी स्वत्वं स्वयंभुवो मनुं योगनिद्रां नोहद्दभ्यायं च तपसं रत सदा ब्रह्माज्ञातयत्नेनं ये ब्रह्मयत्नेनं कृतदारो बभूव सुचरं कृतदाराश्च लेवे तनयं मुनिः पुत्रे स्थितं त यज्ञं तं चापिं कारयमास कश्यप मालिन्येतं तस्यं कान्तये मुनिर्यज्ञचरुर्दधौ भुक्तां च चरुं तस्यं च सद्यो गर्भो च बहु बभूवः ददारं च सां तां देवीं दैवं द्वादश वत्सरं तदां सुवासं च ब्रह्मकुमारं कनकप्रभं सापय सम्पन्नातं मृतमातृलोचनं तं दृष्टां हृदं सर्वं नायितं बाधत्वयितं मूर्धामपां तन्मातं पुत्रशोकेन भूयसां मसानं येयुराजन् कृतं बालकमुनिरुरुदं तत्र कान्तारी पुत्रं कथा क्षवस्यसि नोत्रिबालकं राजन् प्राणं त्यक्तुं समुद्यतं ज्ञानयुगं विषय विस्मारं च पुत्रशोकासुदारुणं एतस्मिन् तरै तत्र विमानं च दशफटिकसङ्काशं मणिराजविनिर्मितां तेषां जनतिं स्वच्छं चेतिं क्षोमवासमसा नानाविचित्रचित्राढ्यं च पुष्पमाला विराजितं दर्शं तत्र देवीं च कामिनां मनोहरां श्वेतपञ्चेतपञ्चम्पकपञ्चवर्णानां स्वस्वस्तु चिरयौवनां ईशध्यास प्रसन्न्यासं रत्नभूषणभूषितां कृपामयीं गोसिद्धार्थम् अनुग्रहकातारकं दृष्टातं पुरातनो राजन् तुष्टातं परमादरं चकारं पूजयितस्यं च विहाय बालकां भूमिं प्रयत्नं रातां दृष्टां च ग्रीष्मसूर्यसमप्रभां तेजसां ज्वलितां शान्तां कान्तां स्कन्दस्य नारदः राजोवाच कातं सुवनेन कान्तेनं कस्य कान्तां किसुव्रती कस्यं कन्यां वरारोहं धन्यमान्यां च योषितां नृपेन्द्रस्य वचं श्रुतां जगन्मङ्गलचण्डिकाम् उवाचं देवसेनानां देवानां रणकारिणीं देवानां च दैत्यग्रस्तानां पुरा सेनां बभूव सा जयं ददौ च तप्तेभ्यं देवसेनां च तेन सह। श्रीदेवीसेना उवाच ब्रह्मणो मनसि कन्यां देवसेनानिमीश्वरं दृष्ट्वा मा मनसां दातं ददौ स्कन्दाय भूमपि भूमिप मातृकासन्त विख्यातं स्कन्द मातृका विख्यातं स्कन्दभार्या च सुव्रतः विशेष षष्ठी विख्यातं षष्ठायां प्रकृतिः पराः अपुत्रा पुत्र पुत्रदाहं च प्रियं दात्री प्रियाय च धनाहं च स्कन्दभार्यायं सुत श्रुवतां विश्वे षष्ठी विख्यातं षष्ठां सान्त्र प्रकृतिः पराम् अपुत्रा पुत्रदाहं च प्रियां दात्री प्रियाय च धनदाहं दरिद्रेभ्यं कामी व्यस्त स्वकर्मदः सुखदं दुःखद सुखं दुःखं भयं शोकं हर्षो मङ्गलमेव च सम्पत्ति च विपत्ति च सर्वं भवति कर्मणा। कर्मणां बहुपुत्राश्च वंशहीनां स्वकर्मणां कर्मणां च ममृतपुत्राश्च कर्मणां चिरञ्जीविनां कर्मणां गुणवाचैव कर्मणां च अङ्गहीनां बहुर्भार्याश्च भार्यां च हीनाश्च कर्मणां कर्मणां रूपधर्मीं च रोगाणां शस्य कर्मणां कर्मणां च भवेद्व्यासं च कर्मणां रोगयोत्मेव च तदा तस्मात् कर्मं परं राजं सर्वेभ्यः श्रुतो श्रुतम् इति मुक्तां सा देवी गृहीतां बालकं मुनि महाज्ञानिन सा देवी जीवयामास लीलया राजं दर्शं तं बालं सस्मितं कनकप्रभं देवसेनां तपस्यन्त नृपमाश्रिता गृहीत्वां बालकं देवी गगनं गन्धिमुत्तमः पुनः तुष्टातां राजन् शुक्लकण्टकतालुकां नृपस्तोत्रणं सा देवीं परितुष्टं बभूव। नुवाचं तं नृपं ब्रह्मं वेदोक्तेन कर्म निर्मितं देव्योवाच त्रिषु लोकेषु त्वं राजं स्वयं भुवो मनीषुतं मम पूजां सर्वत्र कारयितां स्वयं कुरु तदां ददासि पुत्रेति कुलपद्मं मनोहरं सुव्रतं नाम विख्यातं सुगुणवन्तं सुपण्डितः जातिस्मृत योगनिन्द्रां च नारायण कलात्मकं शक्रकर्तुरश्रेष्ठं च श्रोत्रियाणां च वन्दितं मतङ्ग मातङ्गलक्षणं घृतवन्तं बलं शुभं धनिनां गुणिनां शुद्धं विशुद्धां प्रियमेव च योगिनां ज्ञानिनां चैवं सिद्धिरूप तपस्विनी यशस्विनं च लोकेषु दातारं सर्वसम्पदाम् इत्येव मुक्तसा देवी तस्मै तद्बालकं ददौ। राजं चकार स्वीकारं पूर्वा पूजार्थं च प्रियव्रत जगाम देवी स्वर्गया दत्तं च तस्मै शुभवरम्। आजगामं महात्मानं च स्वयं गृष्टमानस आगतं च कथयामासं वृत्तान्तं पुरयितुकं श्रुतां भुवसन्तुष्टां नारनारायश्च नारद मङ्गलं कारयामासं सर्वत्र पुनहेतुकं देवीं च पूजयामासं ब्रह्मणेभ्यो धनौ ददौ। राज च प्रतिमास्तुतं शुक्लषष्ठ्यां महोत्सवे षष्ठ्यां दिव्यां च यत्नेन कारयामास सर्वतः बालानां सूतिकागारे षष्ठागे यत्नपूर्वक यत्पूजं कारयामासं चैकविंशतिवासरे बालानां शुभकार्येषु शुभान् प्राशनैव तथा सर्वत्र वर्धयामासं स्वयमेकं चकार च ध्यानं पूजा विधानं ततोत्रं मतो निशामय। श्रुतं च वक्रिणं च कौदमुक्तो च सुव्रतं शालग्रामे घटो वा च वटमूले तथा मुनि भित्तां प्रतिकलां कृतां पूजै विचक्षणां षष्ठायां प्रकृति शुद्धां षष्ठ्यां च शुभप्रदां पुत्रदां च शुभदा दयार सुपुत्रदां च शुभदां दयारूपां जगत्प्रमुं श्वेतपञ्चकवर्णाभां रत्नभूषणभूषितां पवित्ररूपं परमां देवसेनां परां भजे दातं स्वशिरतं पुष्पं दत्तां विचक्षणं पुनर्ध्यातं च पुनर्ध्यातं मूलेनं पूजये सुव्रतां सतीं पाद्यम् अर्घ्यम् आचमनीयं चैव गन्धपुष्पप्रदीपकैः नैवेद्यं विविधैश्चापि फलेशं शोभनं तथा ॐ ह्रीं षष्ठी देव्यै स्वाहा इति विधिपूर्वकम् अष्टाक्षर मन्त्रं यथाशक्ति जपेन्नर ततस्तुतं प्रणमेत्। भक्तियुक्तं समाहितं स्तोत्रं च सामवेदतं वरं पुत्रफलप्रदम् अष्टाक्षरं महामन्त्रं लक्ष्यं यो जपेन्नर लक्ष्यं जपेत् ततः जपेत सुपुत्रं त लभेन्नूनं भित्त्यां कमलोद्भवं श्रोत्रं शृणु मुनिश्रेष्ठं सर्वकामा शुभावहं वाञ्छाप्रदं सर्वेषां गुणवेदेषु नारद। नमो दिव्ये महादिव्ये सिद्धे शान्ताय नमो नमः। शुभाय देवसेनाय षष्ठी दिव्ये नमो नमः। वरदाय पुत्रदाय धनदाय नमो नमः। सुखदाय मोक्षदाय षष्ठी दिव्ये नमो नमः। षष्ठी षष्ठांश रूपाय सिद्धे च नमो नमः। माये सिद्धयोगिनी षष्ठी दिव्ये नमो नमः। नमो नमः साराय शारदाय च परदेव्ये नमो नमः। बालादि अधिष्ठात्री च षष्ठी दिव्ये नमो नमः। कल्याणदाय कल्याणे फलदाय च कर्मणां प्रत्यक्षं स्वभक्तानां षष्ठी दिव्ये नमो नमो। पूजयित स्कन्दाकान्ताय सर्वेषां सर्वकर्मसु देव रक्षाणिन्यै षष्ठीं च दिव्ये नमो नमः। सिद्धतत्त्वस्वरूपाय वन्दिताय नृणां सदा हिंसा क्रोधवर्जिताय षष्ठी दिव्ये नमो नमः। धनं देहि प्रिया देहि पुत्रं देहि सुरेश्वरीं मानं देहि जयं देहि दिशो द्विषो जहि महेश्वरी धर्मं देहि यशो देहि षष्ठी दिव्ये नमो नमः। देहि भूमि प्रजा देहि विद्यां देहि सुपूजिते कल्याणं च जयं देहि षष्ठी दिव्ये नमो नमः। इति ते सन्तुष्टं लभते पुत्रं प्रियं व्रतं यशस्विनं च राजन्नं षष्ठी देवी प्रसादतः। षष्ठी स्तोत्रमिदं ब्रह्मं शृणोति वत्सरम् अपुत्रो लभते पुत्रं वरं शूरचिरञ्जीविनं। वर्षमेकं च यो भक्तं सम्पूज्यं शृणुतं सर्वपापविनिर्मुक्तो महाबन्ध्या प्रसूयते। वीरं पुत्रं च मुनीनां विद्यमानं यशस्विनीं शुचिरास्युवन्तं च श्रुति देवी प्रसादतः। काकबन्धां च या नारी मृतवस्था च या भवेत् वर्षं शृणोतां च लभेत् पुत्रं षष्ठी देवी प्रसादतः। रोगयुक्तेन बालिनं पिता माता शृणोत चेत् शृणोति चेत् वासिनं पूजयेत् बालां षष्ठी देवी प्रसादतः। हरि शरणमिति श्रीमद्देवी भागवत नमो स्कन्धे नारद नारायण संवादे षष्ठोपाख्यान नाम चतुष्षष्ठोऽध्याय। नारायण उवाच कथं षष्ठोपाख्यानं ब्रह्मपुत्रं यथागमं देवी मङ्गलं च तदाख्यानं निशामयः। तस्यां पूजादिकं सर्वं धर्मवज्रस्य श्रुत समस्तवेष्टितं सर्वेषां विदुषामपि दक्षया च वर्तते इति चण्डी च कल्याणीषु च मङ्गला मङ्गलेषु च या दक्षा सा च मङ्गलचण्डिका पूजा वर्तते चण्डी मङ्गलोऽपि मयि सुतं मङ्गलाभीष्टदेवी च सा च मङ्गलचण्डिका। मङ्गलो मनुष्यवंशं च सप्तद्वीपधराधिपं तस्यां पूजाभीष्टदेवी तं तेन मङ्गलचण्डिकां मूर्तिबीजेन सा दुर्गा मूलप्रकृतिमीश्वरीं च कृपास्वरूप प्रतीक्षां ज्योतिष्ठाशिष्टमीष्टदेवताः। प्रथमे पूजिता च शङ्करेण परात्मना त्रिपुरवधे घोरं विष्णुप्रीतिं च ब्रह्मण्योपदेशेन दुर्गतेन दुर्गभीतेन सङ्कटे आकाशात् पतिते यो यानिं दैत्येनं पतिरुत्तेरुषः। ब्रह्मा विष्णु दिष्टं च दुर्गा तुष्टं शङ्करं सा च मङ्गलचण्डीं तं भौमं रूपवेदत उवाचं पुरां शम्भुर्भय नास्ति तं प्रभो वृषभारूपस्थं सर्वेषां सर्वतस्ते भविष्यति मङ्गलचण्ड्या रूपं बभूरूपेण वेदत उवाचं व्रतं शम्भुर्भयं नास्ति तं प्रभो भगवान् वृषभारूपस्थं सर्वतेष्ट भविष्यति। शक्ति युद्ध शक्ति स्वरूपादं भविष्यति न संच ममात्मतरिणाम्यासन सायनं वृषभध्वज इति दैतं सरातं शत्रुसुराणां च पद्म्यदा पद्म्यतक इति उक्तार्थं देवीं शम्भो शक्तिर्बभूवसा विष्णुदत्तेन सहस्त्रीणं जगानं तम उमापति मुनिमनपतिं दैत्यं सर्वे देवमास तुष्टुभुं शङ्करं देवं च भक्तिनम्रात्मकन्दरां सत्यं शिरसं शम्भो यशं पुष्पवृष्ट च बहुवश ब्रह्मा विष्णु सन्तुष्टो ददौ तस्य सुभाषितं च ब्रह्मा विष्णु षष्ठीपदं सुशान्त शङ्कर तथा पूजामातां भक्तं देवी मङ्गलचण्डिकां पाद्यमर्घ्यम् आचमनीयं च नैवेद्य वस्त्रविधैरपि चन्दपुष्पचन्दन नैवेद्यं भक्त्यां नाना विधिर्मुक्तं छागै जागर्मे च महिषर्गर्भं च पञ्चीभिस्तथा वस्त्रलङ्कारमाल्येशं पायसं पिष्टकैरपि मधुभिष्टं सुधाभिष्टं फलैर्यानन विधैरपि सङ्कीर्तनैर्दवदें सङ्कीर्तनैः ध्यातां मध्यादिनोक्तेन ध्यायन् भक्तिपूर्वकं दीप ददौ द्रविणमूलेन मन्त्रेणैव च नारद। ॐ ह्रीं चिक्लीं चण्ड सरपूजिते देवी मङ्गलचण्डिके हुं फट् स्वाहा इति विंशाक्षर मन्त्रपूजं कल्पते स्वरूपं भक्तानां सर्वकामदं दशलक्ष जपे नैव मन्त्रसिद्धिर्भवेद् ध्रुवं। ध्यायेनं च श्रूयतां ब्रह्मण वेदोक्तेन सर्वसम्पदं च देवीं षोडशवर्षीयं स्वस्तिर यौवनं बिम्बोष्टिं सुदितं शुद्धां शरत्पन्त पद्मनिवाननां श्वेतचम्पकवर्णानां नीलोत्पललोचनानां जगदात्रीं तदात्रीं सर्वेभ्यं सर्वसम्पदं संसारसागरे घोरं ज्योतिरूपं सदा भजे दिव्यासं ध्यात्मित्यं स्तवनं श्रूयतां मुनि। महादेव उवाच रच रच जगन्माते मङ्गलं चण्डिके हारिके विपदां रागं हर्ष मङ्गलकारिके हर्ष मङ्गल दक्षितं मङ्गलं मङ्गलदायिकी शुभीं च मङ्गलदक्षितं शुभे मङ्गलचण्डिके मङ्गले मङ्गलारे च सर्वमङ्गलमङ्गले सतां च मङ्गलदे देवीं च सर्वेषां मङ्गलालये। मङ्गलाय पूजयेत मङ्गलबारे च मङ्गलाभीष्टदेवतां पूजयेत मङ्गलभूतेशं मनोभक्तिं सन्ततं मङ्गला अधिष्ठात्री देवी मङ्गलानां च मङ्गले संसार मङ्गलां दारे मोक्ष मङ्गलदायिनीं संसारे च मङ्गलाधारे पारे च सर्वकर्मणं च मङ्गल प्रति मङ्गलबारे च पूजयेत मङ्गल सुखप्रदे स्तोत्रमात्रेण शुभतं शुभं मङ्गलचण्डिकां प्रति मङ्गलवारयं पूजां दत्तां ततः शिव प्रति प्रथमे पूजिते देवी शिवेनं सर्वं मङ्गलं च द्वितीये पूजये सार्धं मङ्गले च ग्रहणे च तृतीये पूजितां भद्रं मङ्गलेन नृपेण च चतुर्थे मङ्गले वारे सुन्दरीं च प्रपूजितां पञ्चमी मङ्गलकाचीनं मङ्गलचण्डिकां पूजितां सर्वविश्वेतु पूजे विश्वेत् पूजितं सदा ततं सर्वत्र सम्पूज्यं बभूवं परमेश्वरीं देवस्य मुनिभिः मानवैर्मुनिभिर्मुनिः देवाश्च मङ्गलस्तोत्रं च शृणोतु समाहितं तत् मङ्गलं भवेत् भवेत् मङ्गलं वदति पुत्रपौत्रं च मङ्गलं च दिने दिने। नारायण उवाच। उत्तम वयोद्रूपाख्यां ब्रह्मपुत्रं यथागमं शृणुं च तान् मनसाख्यां च तत्सं धर्मभक्तर्द सा च कन्यां भगवतीं काश्यपां च मानसं मानसीं तेनं च मनसा देवी मनसां च दिव्यतां मनसां ध्याते या च मा परमात्मनमीश्वरं तेन सा मनसा देवी तेन योगेन दिव्यतिः। आत्मानं र आत्मा रामां च सा देवी वैष्णवीं सिद्धयोगिनीं त्रियुगं च तपस्तदां कृष्णस्य परमात्मनं जगत्कार्यशरीरं च दृष्टां दृश्यां यक्षिणीं स्वरं च गोपिन वर्धमां तेजं जगत्कारुतिं प्रभुं वाञ्छितं तदो तस्यं कृपयां च कृपानिधि पूजां सत्कारय मासं चकारं च स्वयं प्रभुः। स्वर्गे नाग च नागलोके च पृथिव्यां ब्रह्मलोकत वृषं जगत् गौरीं च सुन्दरीं च मनोहर जो जगोधृति विख्यातं तेन सा पूजिता सतीं शिवशिष्या सा देवी तेनं देवी प्रकीर्तितां विष्णुभक्त तेयं तद्वैष्णवीं तेन कीर्तितः। नागका प्राणरक्षितां यज्ञं परिरक्षिता च नागेश्वरीति विख्यातं नाग नाम नागभगिनी च विषं सर्वहर्तुमीशं यां तेनं च विषहरी स्मृता सिद्धयोगग्रहणप्रदा ग्रह प्राप तेनं सा सिद्धयोगिनं महाज्ञानं च योगं च मृतसञ्जविनां परां महाज्ञानं युक्तां तां प्रभद्रं मनीषिणम्। आस्तिकस्य मुनीन्द्रस्य माता सापि तपस्विनीम् आस्तिक माता विख्यातं जगतः प्रतिष्ठां प्रियासुनि जगत्कारोर्मुनि मुनि दशत महात्मनां योगिनो च विश्वसं पूजं जगत्कारुक कारुप्रिया ततः जगत्कारणद्रोहिं च मनसां सिद्धियोगिनां वैष्णवीं नागभागिनीं शैवीं नागेश्वरीं तथा जगत्कारुप्रिया प्रियासित माता विषहरेर्चितः। ममाज्ञानुतां चैवं च सा चैव सा देवी विश्वपूजितां द्वादशै नामी द्वादशै तानि नामानि पूजाकाले तयोपरि तस्य नागभयं नास्ति तस्य वंशोद्भवस्य न नागभिते चं शयने नागगृहस्थे च मन्दिरे नागशोभे महादुर्गे नागवेष्टित विग्रहे इदं स्तोत्रं पठित्वा त्वं मुच्यन्ते नात्र संशय नित्यं पठेद्यं दृष्टं च नागवर्ग पलायेते 10 लक्ष जपेनैवं स्तोत्रं सिद्धिर्भवेन्नृणां भवेन्नृणां स्तोत्रं सिद्धिर्भवेद्यायं च संहितं भोक्तुमीश्वरीं नागसम्भूषणं कृतं च भवे नागवाहनं नागासनो नागतल्पो महासिद्धो भवेन्नर अतस्ते विष्णूनां साधं क्रीडन्तेव दिवानिश हरि शरणमिति श्रीमद् देवी भागवत महापुराणे नवस्कन्धे नारद नारायण संवादे चत्वारिशोऽध्याय। अब हाम्रो यो देवी भागवतको नवम स्कन्ध चाहिँ के भने महामाया भगवतीको अनेक रूपहरूको विषयमा व्याख्या गरिएको छ। हामीले यो नवम स्कन्धमा सुन्यौँ गङ्गाको उपाख्यान, सरस्वतीको उपाख्यान, सावित्रीको उपाख्यान, लक्ष्मीको उपाख्यान, सबै सुन्दै सुन्दै आएर हामीले पूर्व अध्यायमा दक्षिणा के स्वाहा देवीको विषयमा हामीले श्रवण गर्यौँ। स्वाहा देवी चाहिँ के भने पहिला ब्रह्माले सृष्टि गर्नुभएको थियो अग्निलाई, भगवानले यज्ञ पुरुष हुनुभएको थियो, तर पनि त्यहाँ अग्निमा जति हवन गरे पनि ती देवताहरूले प्राप्त गर्न सकेनन्। जब देवताहरूले प्राप्त गर्न नसकेपछि अनि सबै देवताहरू ब्रह्मा कहाँ गएर चाहिँ बिन्ती गरेपछि ब्रह्माले कृष्णको शरणमा पर्नुभयो, कृष्णको वन्दना गर्नुभयो। त्यसपछि उहाँ एउटा सुन्दरी कन्या उत्पत्ति हुनुभयो। अनि तिमीले गएर अग्निको गृहलक्ष्मी भएर बस, अग्निको दाह शक्ति भौ भन्दाखेरि मलाई त भगवान श्री कृष्णसँग नै विवाह गर्न इच्छा लागेको छ, म त भगवानसँगै विवाह गर्छु भन्दा तिमीले त्यसमा तपस्या गर भनेर 1 लाख वर्षसम्म तपस्या गरिन्। तपस्या गरिसकेपछि के भयो त भने हेर नारद, अनि कृष्ण चाहिँ प्रत्यक्ष हुनुभयो। अनि त्यसपछि कृष्णले भन्नुभयो, हेर तिमीलाई यो जीवनमा त होइन, अर्को जन्ममा म तिमी नग्नाजिती भएर जन्मिनेछु, म कृष्ण भएर जन्मिनेछु, अनि त्यसपछि तिम्रो विवाह गरौँ भनेर त्यहाँ भनिसकेपछि अनि उनले अग्निलाई वरण गरिन् र त्यसपछि अग्निमा दाह शक्ति भयो। हिजै बताइएको थियो, जुन बेलामा हवन गर्दाखेरि जुनसुकै मन्त्र मात्र जपेर हवन गरेर हुँदैन, त्यसमा पछाडि स्वाहा भनेर राख्नु पर्दछ। अनि मात्र त्यो चाहिँ देवताहरूको, जुन जुन देवताहरूको हामीले मन्त्र उच्चारण गरेका छौँ त्यही त्यही देवताहरूकहाँ पुग्दछ भन्ने कुराको व्याख्या हिजो हामीले सुन्यौँ। अब आज नारद भन्नुहुन्छ, हे भगवान, हजुरबाट स्वाहा देवीको त हामीले चरित्र सुन्यौँ, उपाख्यान सुन्यौँ, अब मलाई स्वधा देवीको विषयमा बताइदिनुहोस्। स्वधा जुन अब हामीले यज्ञादि गर्दाखेरि के को प्रयोग गर्छौँ? स्वाहा शब्द प्रयोग गर्दछौँ। अनि श्राद्धहरूमा पितृहरूलाई दिँदाखेरि स्वधा शब्दको उच्चारण गर्दछौँ। अब त्यसको विषयमा बताइदिनुहोस् भनिसकेपछि अनि नारायण भन्नुहुन्छ, हेर नारद, म तिमीलाई चाहिँ बताउँछु सुन। पहिला भगवानले जुन ब्रह्माले सृष्टि गर्न थाल्नुभयो, सृष्टोदरो पितृगणा जगताम विधि, ब्रह्माले जब पितृहरूलाई सृष्टि गर्नुभयो, पितृहरूलाई सृष्टि गरिसकेपछि तिनीहरू चार मूर्तिमा स्वाहा चाहिँ तिनीहरू चारवटा मूर्ति भएर जन्मिए। जुन स्वरूप मूर्ति छ तेन स्वरूप चार मूर्तिका स्वरूपहरू भए। अनि तिनीहरूले चाहिँ अब त्यो जुन पितृहरू छन् नि तिनीहरूलाई आहारा भएन। अब आहारा नभएपछि के गर्ने भनेर तिनीहरू ती जुन उत्पत्ति भएका छन् तिनीहरूले देवता ब्रह्माका प्रार्थना गर्न थाले। के बेलासम्म के नि, जब त्यो पितृहरूको उत्पत्ति भएको थियो, पितृहरूको उत्पत्ति भएको बेलामा देवत मान्छेहरूले जम्मै त्यहाँ मानवहरूले चाहिँ तर्पण श्राद्ध आदि जे पनि गर्दथे, त्रिसन्ध्या गर्दथे, सबै कुराहरू चाहिँ ती पाउँदैनथे, ती पितृहरूले पाएनन्। अनि पितृहरूले नपाएपछि अब कसको शरणमा जाने भनेपछि ब्रह्माको शरणमा गए। ब्रह्माको शरणमा गइसकेपछि अनि त्यसपछि ब्रह्माले मनले चाहिँ एउटा मानसिक ब्रह्मा च मानसिक कन्याम सृजेत मनोहराम, ब्रह्माले एउटा मानसिक कन्या चाहिँ सृजना गर्नुभयो। अनि ती मानसिक कन्या सृजना भएपछि विद्याम गुणवतीम रूपवतीम सतीम, विद्या भएको, गुण भएको, रूप भएको, चन्द्रमाको जस्तो शोभा भएको, श्वेत चम्पक जस्तो रूप भएको, रत्नहरू लगाउनु भएको एकदम सुन्दर कन्या उत्पत्ति हुनुभयो। अनि ती कन्या उत्पत्ति भएपछि अनि शोभादितम श्वेतम लक्ष्मी लक्षण संयुक्ताम, तिनको चाहिँ के नि लक्ष्मीमा जे जे लक्षण थियो त्यही त्यही लक्षणले युक्त भएको कन्या उत्पत्ति भइन्। ती कन्या उत्पत्ति भएपछि पत्नीं पितॄणां पद्मासं पद्मजां पद्मलोचनम। अनि त्यसपछि त्यो पितृगण तपाईँलाई अब मैले यो तपाईँलाई स्वधा दिएको, स्वधा नाम गरी कन्या दिएको छु, त्यही कन्यासँग तिमीले चाहिँ विवाह गर, विवाह गर भनेर पितृसम ददो ब्रह्मा तुष्टेभ्य तुष्टिरूपिणीं ब्राह्मणां चोपदेशेनं चकारं गोपनीयकम्। अनि त्यसपछि जब त्यति गरिसकेपछि मानिसहरूले जेसुकै गर्दाखेरि पनि, जस्तो कि पितृभ्य स्वधाको पिता के देव ब्रह्मण के ब्रह्मणे नमः, ब्रह्मण तृप्यन्ताम विष्णु तृप्यन्ताम रुद्र तृप्यन्ताम भने अन्यथा भएपछि स्वधा तेन तुभ्यं स्वधा, हे पितृदेवता मैले तपाईँलाई दिएको छु स्वधा भनेर त्यो स्वधा स्वधा पितृदानेनम स्वधा स्मृता, पितृदान गरेर स्वधा भन्ने कुरा चाहिँ प्रयोग गरेर गर्न थालियो। त्यति गरिसकेपछि के भने जति हामीहरूका पितृहरू छन् नि, ती पितृहरूको लागि दिएका हाम्रा अन्न जलहरू कसरी हाम्रा पितृहरूमा पुग्छन् त भन्ने कुरामा यहाँ बताइएको छ। हाम्रा पितृहरूले लाई दिएका जति हामीले अन्न जल वस्तुहरू पितृको नाममा दिइन्छ, ती चाहिँ सम्बन्धित पितृलाई आर्यमा आदि गरिएका पितृका गणहरू छन्। ती गणहरूले जब स्वधा शब्द प्रयोग नगरुन्जेलसम्म तिनीहरूले त्यो गणहरूले त्यो वस्तु स्वीकार गर्दैनन्। जब हामीले स्वाहा स्वधा शब्द प्रयोग गर्छौँ त्यसपछि अर्यमा अग्निख्वाता बरिखद इति आदि गरेका गणहरू छन्, त्यो के भने पितृका गण, जस्तो कि देव हाम्रा बैङ्कहरू जस्तो, जस्तो हाम्रो सन्तानहरू विदेशमा छन्, त्यहाँ कुनै दुःख पर्यो, अब यहाँबाट पैसा पठाउनु पर्यो भने हामीले बैङ्कमा पठाउँदाखेरि बैङ्कमा जम्मा गर्दा हामीले कस्तो पैसा जम्मा गर्छौँ, हाम्रो नेपाली पैसा जम्मा गर्दछौँ, हामीले यहाँ नेपाली पैसा जम्मा गरेका हुन्छ नि। अनि त्यहाँ गएपछि अब त्यहाँ हाम्रा सन्तानहरू कुन चाहिँ देशमा छन् त्यहाँ तिनीहरूले पैसा निकाल्दाखेरि त्यही देशको त्यही मुद्रामा प्राप्त गर्दछन्। त्यस्तै गरिकन हामीहरूले यहाँ स्वधा भनेर जति दिएका पितृहरूलाई अन्न जलहरू दिइन्छ, वस्त्र कपडाहरू दिइन्छ, ती सबै तत्तत् जुनीमा पुगेका, जुन जुन जुनीमा पुगेका छन् त्यही त्यही जीव जुनीमा त्यही त्यही रूपमा। जस्तो चाहिँ के गरी अब उहाँको कर्म भ्रष्ट भएर जनावर हुनुभएको छ भने हिंसक जनावर भएको छ भने त्यो हिंसक जनावरको आहारा सात्विक जनावर हुनुभएको छन्, सात्विक जनावरको आहारा सर्प हुनुभएको छन्, वायुको रूपमा मान्छे भएको छ, मिष्टान्न अन्नको रूपमा देवता भएको हुनुहुँदो रहेछ भने अमृतको रूपमा राक्षसहरू दैत्यहरू हुनुभएको छन्, त्यस्तै अन्नहरूमा त्यहीमा परिणत भएर प्राप्त गर्दछन्। पितरो देवा प्रीत पिप्रामुनयो मनवस्तथा। हेर्नु, जुन हामीहरूले जुन जुन रूपमा हुन्छ त्यही त्यही कुरामा प्राप्त गर्छन्। त्यसबेला त हामीले श्राद्ध गर्ने बेलामा भन्दछौँ देवताभ्य पितृभ्यश्च महायोगिभ्येव च नमः स्वाहा स्वधा नित्यभ्येव नमो नमः। हामीहरूले पितृहरूलाई यही हुनु भएको छ भनेर हामीले कहिले पनि त्यहाँ भनेको छ देवता हुनुभएको छ अथवा देवताभ्य पितृभ्यश्च पितृ हुनुभएको छ, देवता पितृभ्यश्च महायोगी हुनुभएको छ, सिद्ध हुनुभएको छ अथवा के हुनुभएको छ, जे स्वरूपमा हुनुहुन्छ तपाईँलाई स्वाहा भनेर खुसी हुनुहुन्छ कि तपाईँ स्वधा भनेर खुसी हुनुहुन्छ कि तपाईँलाई नमस्कार मात्र गरेर खुसी हुनुहुन्छ, तपाईँलाई म नमस्कार गर्छु भनेर भनिन्छ। त्यस्तै गरिकन अनि त्यसपछि जब त्यसरी ब्रह्माको मानसिक पुत्रीको रूपमा जब स्वधाको उत्पत्ति भयो, अनि त्यसपछि स्वधाको उत्पत्ति भएपछि ल पितृगणहरू जो चारवटा मूर्तिमान ब्रह्माले सृष्टि गर्ने भएका पितृहरू थिए, ती पितृहरूलाई दिनुभयो। अनि ती पितृहरूले पनि ओम ह्रीं श्रीं क्लीं स्वाहा दिव्ये नमः भनेर तिनीहरूले पाद्यम अर्घ्यम आत्मन्यम पञ्चामृतम आदिले पूजा गरे। पूजा गरिसकेपछि अनि त्यहाँबाट स्वधा स्वधेति अनि त्यहाँबाट मन्त्र उच्चारण गरे। अनि त्यसै मुच्यन्ते सर्वपापेभ्यो वाजपेय फलम लभेत्। हेर नारद, जसले यो जुन श्राद्धको विषयमा स्वधा देवीको पूजा गर्दछ भनेपछि त्यहाँ के भने शालिग्राम राखिएको हुन्छ। पूजा गर्दाखेरि त्यहाँ शालिग्रामको पूजा गरिन्छ, त्यहीमा स्वधा देवीको पूजा हुन्छ। अनि त्यसै गरिकन होइन भने घैँटोमा राखेर अथवा कुनै केही वस्तुमा राखेर त्यहाँ उनको पूजा गर्नुपर्दछ। अनि स्वस्तिश्च नम स्वाहा स्वधा दक्षिणा च तथा, यो स्वस्ति न स्वस्ति नाम गरेकी स्वाहा स्वधा दक्षिणा आदि नाम गरेकी हे देवी तपाईँलाई नमस्कार गर्दछु भनेर ती स्वाहा देवीको पूजा गरेर अनि यदि तर्पण गर्दछ भने, श्राद्ध गर्दछ भने के हुन्छ त? तीर्थ स्नान गरेको जति फल प्राप्त गर्दछ, वाजपेय गरेको जति फल प्राप्त गर्दछ, त्यति नै फल श्राद्धमा स्वधा देवीको पूजा गरेर स्वधा शब्द प्रयोग गरेर श्राद्ध गर्दछ भने त्यसलाई त्यही फल प्राप्त हुन्छ। अनि त्यसपछि स्वधा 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 ते त्रिसन्ध्यमे पठे नरः, जसले स्वधा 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 भनेर तीनचोटि शब्द गरेर जुन सन्ध्या गर्ने बेलामा बिहान दिउँसो बेलुकाको सन्ध्या गर्ने बखत हुन्छ, त्यो सन्ध्या गर्ने बखतमा यदि यो त्यसले भन्दछ स्वधा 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 भन्दछ भने त्यसका पितृगणहरू पनि सन्तुष्ट हुन्छन्। अनि श्राद्धको अधिष्ठात्री देवी श्राद्ध दिना फलप्रदा, जुन श्राद्धको अधिष्ठात्री देवी हुन् तिनी नै खुसी हुन्छन्। हेर नारद, मैले तिमीलाई स्वधा देवीको विषयमा बताएँ, अब तिमीलाई म दक्षिणा, जुन दक्षिणा देवीको विषयमा बताउँछु, सुन। ओम नारायण उवाच उक्तं स्वाहा स्वधाख्यातं प्रशस्तं मधुरं परं वक्ष्यामि दक्षिणाख्यानं सावधानो निशामय। अब तिमी सावधान भएर दक्षिणा चाहिँ को, जो दक्षिणा नि देवी हुन्, हामीहरूले यज्ञ गर्दाखेरि दक्षिणाको महत्त्व हुन्छ। दक्षिणा चाहिँ पनि देवी हुन्। दक्षिणाको विषय म तिमीलाई बताउँछु, सुन। जब गोपी के भने दक्षिणा कसरी उत्पत्ति भइन् भनेदेखि हेर नारद, म त्यसको विषयमा बताउँछु। जब गोलोकमा चाहिँ धेरै गोपिनीहरू हुन्छन्, त्यसमध्येमा सुशीला नाम गरेकी गोपिनी कृष्णको साह्रै प्यारी थिइन्, साह्रै प्यारी थिइन्। अनि त्यहाँबाट जब कार्तिक महिनाको पूर्णिमाको दिनमा, जहिले पनि कार्तिक महिनाको पूर्णिमा भनेको मतलब जुन अस्ति गयो नि त्यो अब आउँदैछ, जुन हामीले ठुलो एकादशी हो, त्यो दिनमा चाहिँ वृन्दावनमा रास लीलाको रासको प्रयोग चाहिँ कार्यक्रम हुन्छ। त्यस्तै त्यो किनभने यहाँ देवी भागवतमा बताएको हुनाले त्यही रास लीला भइरहेको थियो कार्तिक महिनामा। अनि कार्तिक महिना पूर्णिमा त्यसरी रास चलिरहेको थियो। त्यो सुशीला चाहिँ गएर भगवान कृष्णको बायाँ काखमा चाहिँ बस्थिन्। अनि त्यहाँ बायाँ काखमा बसिसकेपछि रास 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 रासेसम रसोत्सुक, अनि त्यहाँ गएर बसेकी थिइन्। त्यसपछि त्यही बखतमा के भयो त भने यसो राधाले देख्नुभयो, ए सुशीला, त्यो सुशीला बसेको देख्नुभयो। त्यसपछि भगवान कृष्णले नि देख्नुभयो। कृष्ण चाहिँ के भने अब राधिका रिसाउँछिन्, अब यो प्रकृति यो माया रिसाइन् भने त हामीलाई गाह्रो हुन्छ, अब चाहिँ हामी यहाँ बस्नु ठिक छैन भनेर कृष्ण अन्तर्ध्यान हुनुभयो। अनि त्यसपछि त्यहाँ रहेका अरू गोपिनीहरू पनि अब त्यहाँ यहाँ बताइएको छ 3 करोड गोपिनीहरू थिए त्यहाँ। 3 करोड गोपिनी जब राधा रिसाएर गएपछि अनि त्यसपछि सुशीला पनि त्यहाँबाट विलोक्यम च कपिताम गोप्यम सुशीला ततोभिया, एकदम डरले तिनी पनि त्यहाँबाट हराइन्। अनि त्यसपछि हराइसकेपछि अनि कृष्ण पनि हराउनु भयो, राधा पनि त्यहाँ भयो, अरू चाहिँ उँधो मुन्टो लाएर भने घोसी मुन्टो लाएर अब राधाले के गर्ने हुन्, राधाको रिसले गर्दाखेरि अब के हुन्छ भनेर सबै डराइरहेका थिए। त्यसै बखतमा अनि कृष्णले राधाले भन्नुभयो, हे र सुशीला, तिमी यदि यो गोकुलमा आयो भने तिमी भस्म हुनेछौ भनेर श्राप दिनुभयो। अनि सुशीला अब त्यहाँबाट गएर सरासर गएर कहाँ गएर मिलिन् त लक्ष्मीमा, लक्ष्मीको श्री विग्रहमा लक्ष्मीकै स्वरूप भएर रहिन्। अनि यतापट्टि अनि राधाले यसो हेरिन्, कृष्ण हुनुहुन्न नालोक्यम पुरतम कृष्णम राधम वीरकातरः कोटियुग समम मेने क्षण मेदिन सुव्रता। अब त्यहाँ एकछिन के भने समस्या के हुन्छ भने रिस भनेको चिज के हो भने त्यो असाध्यै ठुलो हो। एकछिन धेरै बेर पनि होइन त्यो रिसको। यदि तपाईँ हामीलाई रिस उठेको छ भने, रिस उठ्यो भने तपाईँ 10देखि 20 सेकेन्डसम्म शान्त बस्दिनुहोस् त, तपाईँको रिस आफै शान्त हुन्छ। तर के भने यहाँ राधाले रिस गरिहाल्नुभयो, श्राप दिइहाल्नुभयो, भगवान् कृष्ण अलप हुनु, उनलाई पिर पर्यो, कृष्णलाई खोजिन्, काहीँ पनि पाउन सकिनन्। कतै पनि नपाएपछि अनि त्यसले राधाले अनेक चिन्ता गर्न थालिन्। उनलाई के भयो अरे भने त्यो एक क्षण पनि एक कोटी जस्तो, एक युग जस्तो, चाहिँ कोटी युग जस्तो भयो। उता खोज्छिन् उता खोज्छिन्, पाउँदै पाएन। अनि त्यसपछि उनले भन्छ, हे प्राण, हे कृष्ण प्राणनाथ संयम प्राणाधिक प्रियम प्राणाधिदास्ति देवीं प्राणयान्ति त्वया बिना। हे भगवान, अब हामीहरूको पनि स्थिति त्यही हुनुपर्छ। यहाँ बताइएको छ के भने हे कृष्ण प्राणनाथ, तपाईँ मेरो प्राणनाथ हुन्, शाश्वत प्राणाधिक प्रिय। तपाईँ कस्तो भन्छ, हाम्रो प्राणभन्दा, मेरो प्राणभन्दा पनि अधिक प्रिय हुनुहुन्छ। अनि तपाईँ नै प्राणको अधिष्ठात्री देवता हो। अब हाम्रो प्राणको अधिष्ठात्री देवता को त? हामीले श्वास चलाएको हामीले आफूले हो, हाम्रो इच्छाले श्वास चलेको छ होइन नि। हाम्रो इच्छाले कहिले पनि श्वास चल्दैन। हाम्रो इच्छाले भने आज म चाहिँ 10 मिनट श्वास रोकेर बस्छु भने कसको शक्ति छ, कसको सामर्थ्य छ? सकिँदैन नि। किनभने त्यो प्राणको अधिष्ठात्र, प्राणलाई रक्षा, प्राणलाई सञ्चालन गर्ने को हो त? उनै कृष्ण हुन्। प्राणयान्तिम त्वया बिना, प्राण चाहिँ नाश हुन्छ। को के गरी? तपाईँ बिना मेरो प्राण नाश हुन्छ। अनि श्री स्त्रीवर्गम क्षणैमेतम स्त्रीवर्गम क्षणै पति सौभाग्यते वर्धते दिने दिने। अब यहाँ बताएको छ, उहाँ राधिका भन्छ, हेर स्त्री जातिको स्वभाव भनेकै के हो त? पति हुनुहुन्छ। किन पतिसँग भयो भने सुख, विपुल सम्पत्ति, बन्धु बान्धव, कुल, स्त्री कुल सबै चाहिँ प्राप्त हुन्छ। देवताहरू देवम सदागतिम, देवताहरू पनि पतिकै आश्रयबाट प्राप्त हुन्छ। परम परम सम्पद स्वरूपम। हेर्नुहोस्, पति भनेको राधिकाले भन्नु पति भनेको नि सबै ठुलो सबभन्दा सम्पत्ति हो, ठुलो सम्पत्ति हो। मूर्तिमानश्च भोगदम सदा, मूर्तिमान भोग सबै हुन्छ। त्यसकारण धर्म सुख सबै प्राप्त हुने हुनाले तपाईँलाई चाहिँ मैले राधा भन्नुहुन्छ कि हेर्नुहोस्, तपाईँ चाहिँ के भने यो शरीरको आधिकारिक स्वामी भएको हुनाले तपाईँलाई स्वामी भनिन्छ। अनि तपाईँले भरण पोषण गर्न हुनाले पतिलाई के के भनिन्छ भने यहाँ बताउँदै हुन्छ राधाले, भरण पोषण गर्ने हुनाले तपाईँलाई भर्ता भनिन्छ। भरणम देव भर्ता च पालनम च पतिरुच्यते। जसले पालन गर्दछ, पालन गर्ने हुनाले तपाईँलाई पति भनेर भनिन्छ। शरीरे सस्वामी कामदम कान्त उच्यते, शरीरको स्वामी भएको हुनाले अनि त्यहाँबाट काम भोगलाई परिपूर्ण गुण गरिदिने हुनाले तपाईँलाई कान्त भनेर भनिन्छ। बन्धु छ सुखवृद्ध चम प्रतिदिनं प्रियस्मित, किनभने बन्धु बान्धव सबैलाई चाहिँ प्रीति दिने हुनाले सुख दिने हुनाले, ऐश्वर्य दिने हुनाले तपाईँलाई प्राणनायक भनेर भनिन्छ। रति सुख प्रणय दिने हुनाले तपाईँलाई रमण भनेर भनिन्छ। अनि पुत्र सुख सन्तान सुख दिने हुनाले तपाईँलाई प्रिय भनेर भनिन्छ। अनि सत्पुत्रात् परम स्वामी कुलजाम प्रिय सदा, 100वटा सन्त छोरा भए पनि त्यो स्त्री जातिको प्रिय भनेको पति नै हुन्छ। त्यसकारण हेर्नुहोस्, तपाईँ बिना म एकछिन पनि बस्न सक्दिनँ, किनभने पति भएसम्म के गर्नु पर्दैन, तीर्थ जानु पर्दैन। अनि त्यहाँबाट गएर यज्ञ यज्ञादि व्रत तपहरू केही पनि गर्दैन। यदि पतिको सेवा गर्दछन् भने पतिको सर्वण्यम व्रतादीन महादानी यानि च व्रत पुण्य आदि पनि गर्नु पर्दैन। जनि उपोषणम पुण्यानि यानि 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 च श्रुतानि च, जति कर्महरू छ नि ती पतिसँगको सेवा गर्दामा प्राप्त हुन्छ। अनि त्यहाँबाट गुरु सेवा विप्र आदिको जसरी उसले पुरुष जातिले गुरुलाई जसरी मान्यता गर्नुपर्दछ, स्त्री जातिले पनि पतिलाई त्यसै गरेर मान्नु। मैले नजानिकन आज तपाईँलाई चाहिँ मैले हेला, तपाईँलाई चाहिँ वक्र दृष्टि गरे, तपाईँ विलुप्त हुनुभयो। त्यसकारण हे पतिदेव, हे प्राण प्यारा, मलाई चाहिँ दर्शन दिनुहोस् भनेर अनेक प्रकारले स्तुति गर्ने। अब यहाँ पतिको चाहिँ भयो, अनि त्यहाँबाट श्रीमती भनेको पनि छ नि, हाम्रो भाषामा श्रीमती भनेर भनिन्छ पत्नीलाई। श्री भनेको लक्ष्मी, मती भनेको बुद्धि। लक्ष्मी र बुद्धि स्वरूपा भएकी तिमी हौ भनेर चाहिँ हामीहरूले पत्नीलाई भन्दछौँ। भनेपछि पत्नी जब जुन घरमा अहिले बताइयो भने पतिको अर्थ बताइयो, त्यस्तै गरिकन पत्नी र पति मिल्यो भने त्यो घर सुख हुन्छ। तर जुन घरमा छ नि पत्नी कर्कशा भइन् र पति चाहिँ पनि त्यस्तै भयो भने त्यो घरमा कहिले शान्ति हुन्छ? पत्नी पनि कराउने, पति पनि कराउने, त्यहाँ भएपछि त्यो सबैभन्दा दुःख पाउने भाँडाले, त्यो भाँडाहरूले दुःख पाउँछ क्या, मान्छेले त होइन, भाँडाले। उसलाई रिस उठ्यो उसले भाँडा बजार्छ, उसलाई रिस उठ्यो उसले भाँडा बजार्छ, त्यो घरमा शान्ति कहिले हुन्छ? त्यस कारण के भने एकले अर्कालाई जुन यो हामीहरूको पति पत्नी भएर भएका छौँ नि, यो पति पत्नी भनेको त के भने यो हाम्रो जन्म जन्मान्तरको फल अनुसार प्राप्त भएको, आफ्नै कर्म अनुसार प्राप्त भएको। राम्रो पति प्राप्त हुनु, नराम्रो पत्नी प्राप्त हुनु, सबै पनि हुनु, त्यो जतिको त्यो चाहिँ के हाम्रो कर्मको अनुसार। त्यसकारण यो मेरो कर्ममा यस्तै छ भनेर एकजना शान्त भइदियो भने नि त्यो घरमा दुईजना मध्ये एकजना हजुरहरूलाई अब त्यो कथा थाहा छ नि, एउटा साधु कहाँ गएको, साधु कहाँ गएपछि साधुले पनि मेरो घरमा सधैँ पति आउनुहुन्छ, सधैँ मलाईसँग झगडा गर्नुहुन्छ, मलाई कुट्नुहुन्छ, के गर्ने साधु महाराज भने, ए ल तिमीलाई त्यस्तो हो भने एउटा बुटी बनाउनु भएछ, बुटी बनाएर दिनुभएछ। जब तिम्रो घरमा पति छिर्छ, पति तिम्रो छिर्नुहुन्छ नि, त्यसपछि तिमीले यो बुटीलाई चाहिँ दाँतले टोक्नु, क्या मैले विभिन्न औषधिहरू हालिदिएको छु, त्यो औषधि दाँतले टोक्नु भनेर लगाइदिनु भएछ। अनि अब त्यो भयो, पति आएर यसो के के भन्न लाग्थ्यो, पत्नीले हतनपत्त दाँतले टोकिहालिन्। अब पति एकछिन करायो, बोलिनन्। अर्को दिन चाहिँ त्यसै 7 दिन भएपछि महाराज हजुरले दिएको औषधिले त मेरो घरमा त कति शान्ति भयो भन्दा त्यो तिम्रो शान्ति त्यो बुटीले होइन, तिम्रो विचारले भएको, तिम्रो चाहिँ स्वभावले भएको। तिमीले जब तिम्रो पतिले केही शब्द बोल्दाखेरि तिमीले त्यसमाथि जवाफ नदिएको र हुनाले शान्त भएको। त्यस कारण के भने यदि पति कराउन थाल्ने पत्नीले शान्त हुने, पत्नी कराउन थाल्ने पति शान्त भयो भने त्यो घरमा कहिले पनि दुःख हुँदैन, त्यसमा कलह हुँदैन। त्यस कारण हेर्न हे भगवान स्वामिनम पादसेवायम कालम नाथ षोडशी, जति पुण्य कर्महरू जति गरेछ नि, जति पुण्यहरू छ नि, त्यो पुण्य कर्म बराबर यदि त्यसको त्यो पुण्य कर्म त जुन पति सेवाको 16 भागको एक भाग मात्रै हो। त्यस कारणले पति सेवा गर्नु पाद सेवा गुरु विप्रेन्द्र सर्वेभ्यो त पति गुरु हेर, सबैजनाको गुरु भनेका पति भन्ने गुरु हुन्। त्यसकारण हामीहरूले पत्नी जुन छ नि, स्त्री जातिहरूले कुनै गुरु बनाउनु भयो भने पनि पुरुष जातिको गुरु भए भने उनको पाद स्पर्श गर्न मिल्दैन। पाद स्पर्श भने मतलब पाउ छुन मिल्दैन। आफ्नै पतिको पाउ बाहेक अरूको पाउ स्पर्श गर्न पाउँदैन। विद्यादाता तथा पुरुषो कुलजाता तथा प्रिया, विद्या दिने गुण दिने जम्मै प्रिय भनेको हुन्छन् भनेर त्यसरी अनेक प्रकारले राधाले बिलौना गर्दै हिँड्न थाल्नुभयो। अनि बिलौना गर्दै हिँड्दाखेरि त्यहाँ भएका लक्ष कोटी भने मतलब 1 लाख करोड गोपिनीहरू थिए, ती सबै त्यहाँ बसेर अनि बसेर चाहिँ कराउन थाले। अनि उनले भन्छन्, अनि राधा भन्छन्, अहम नजानेनम तम कान्ताम स्त्री स्वभाव दुरत्यस। यहाँ भन्नुहुन्छ क्या, यहाँ अब हेर्नुहोस् हजुरहरूलाई गाली भएन, किनभने मैले जानिनँ, मेरो स्त्री स्वभावै यस्तै छ क्या। स्त्री स्वभाव भनेको अब यहाँ राधाले भन्नुभएको तपाईँहरूको के छ स्वभाव, सानो सानो कुरामा नि चाँडै रिसाउने, सानो कुरामा नि चाँडै, अनि सानो सानो कुरामा पनि झगडा गरिहाल्ने, मेरो स्वभाव त्यसै छ, त्यस्तै छ। यसकारण हे भगवान् मलाई दर्शन दिनुहोस्। देवीं स्वभक्तित इतितां राधिकां कृष्णं तत्रं देव्यो स्वभक्त रुदं प्रणमें राधां तथा नेह प्रद। यसरी अनेक प्रकारले रुन थालेका थिए। त्यही बखतमा कृष्ण पनि आइपुग्नुभयो। अनि कृष्ण आइपुगेपछि यता के भयो भने यज्ञ गरियो, यज्ञको फल प्राप्त हुँदैन। अब यहाँ त्यो राधाको कथा, यज्ञ गर्यो, जति यज्ञ गर्यो त्यसको फल कसैले पनि प्राप्त गरेनन्। ती सबै देवताहरू गएर अनि त्यहाँबाट विष्णु कहाँ जानुभयो। विष्णु कहाँ गएर हामीले जति यज्ञ, किन यज्ञ पुरुष भगवान भनेको के हो त, विष्णु भगवान हुन्। अब हामी विष्णु नारायण भगवान मङ्गलम महालक्ष्मी देहत। अनि त्यहाँबाट सबैजना गएर भगवान विष्णु कहाँ गएर प्रार्थना गर्नुभयो। अनि त्यसपछि विष्णुले यसो हेर्नुभयो त्यो लक्ष्मीलाई, लक्ष्मीको दायाँपट्टि अङ्गबाट चाहिँ एउटा सुन्दर कन्या उत्पन्न भइन्। अति कमला, अतीव कमनी, एकदम राम्रो सुन्दर कन्या उत्पत्ति भइन्। कमलको जस्तो पत्र भएको, राम्रो आँखा भएको, या एकदम विभ्रान्ति करवीरवारम, करवीरको जस्तो चाहिँ रूप भएकी, मालतीको फुल लगाएकी, रत्नभूषणहरू भूषित भएकी त्यस्ती कन्या निक्लिनुभयो। अनि त्यहाँबाट ती कन्या निक्लिसकेपछि विष्णुले भन्नु, हे यज्ञ पुरुष, यज्ञ पुरुष तिमीले यिनलाई स्वीकार गर भनेर जब के भन्नुभएको थियो, यज्ञले यसो हेरेको त उनको रूप यो भनेदेखेर उनी मूर्छित भइन्। त्यो किन मूर्छित भएपछि हेर, यिनी लक्ष्मीको दायाँपट्टि अङ्गबाट प्रकट भएको हुनाले यिनको नाम दक्षिणा, दक्षिण अङ्गबाट प्रकट भएको हुनाले यिनको नाम दक्षिणा हो। तिमीले यो लक्ष्मी के दक्षिणासँग विवाह गर। पत्नी तामेव जाग्रहं विधि पूर्वकं दिव्यं वर्षदं तेनं गृहेतं यात निर्जरे। अनि त्यसपछि यज्ञले पनि त्यो लक्ष्मीलाई स्वीकार गर्नुभयो अनि धेरै वर्षसम्म रमण गर्नुभयो। अनि त्यही अनि दक्षिण शरीरबाट जन्मिनुभएको हुनाले दक्षिणा चाहिँ यज्ञसँग विवाह गर्नुभयो र अनि धेरै वर्षसम्म रमण गरिसकेपछि दक्षिणाको गर्भबाट के को उत्पत्ति भयो त? यज्ञ र दक्षिणा भएपछि के प्राप्त हुन्छ? यज्ञ र दक्षिणाको संयोग भएपछि प्राप्त हुन्छ के? फल। फल प्राप्त हुन्छ। त्यही फल दिव्यम त परिप्रकरण तत्प्रम फलदायकम, फल प्राप्त हुन्छ। त्यसकारण जसले यहाँ बताइन्छ, जब यज्ञ गरिसकेपछि दक्षिणा तुरुन्तै दिनुपर्छ। यहाँ कस्तो बताउनु भएको छ भने नि, कर्मणि कर्मणि पुण्य तक्षिण दक्षिणा दद्या, त्यो यज्ञ कर्म पुरा हुनासाथ त्यही क्षणमा दक्षिणा दिनुपर्छ पुरोहितहरूलाई। त्यस कारणले त्यहाँ हामीहरूले अब त्यो दोष लाग्ला, जजमानहरूलाई थाहा नपाउलान् भनेर हामीले के भन्छ, यज्ञ सकिन नपाएको ल दक्षिणा सङ्कल्प गर भनेर दक्षिणा सङ्कल्प गराएर अनि त्यहाँ यथाकाले दातो अहम उसले मैले चाहिँ यो दक्षिणा दान गरेको छु, हे जल देवता मैले तपाईँलाई सुम्पेको छु, यथाकालमा म तपाईँलाई दिनेछु भनेर यहाँ बताइएको छ। यदि कसैले त्यस क्षण दिएन भने एक मुहुर्त, एक मुहुर्त भनेको 48 मिनट, 48 मिनटसम्म पनि दिएन भने उसले जति कल्पना गरेको छ त्यसको 2 गुणा दक्षिणा दिनुपर्दछ। अनि एक रात्रि व्यतीत, एक रात व्यतीत भइसकेपछि त्यसको चाहिँ 2 गुणाको पनि 2 गुणा दिनुपर्दछ। जस्तो 1 रुपियाँ दक्षिणा सङ्कल्प गरेको उसले दिन्छु भने पछाडि त्यो एक मुहुर्तपछि 2 रुपियाँ भयो, अनि त्यहाँबाट त्यसपछि त्यो 2 रुपियाँको भनेपछि 8 रुपियाँ दिनु पर्यो। अब त्यसपछि पनि एक रात व्यतीत भयो, एक रात व्यतीत भयो भने के गर्नु पर्यो, 8000 गुणा दिनु, 800 गुणा दिनु पर्यो। त्योभन्दा नि 8 कोणी 8 लक्ष गुणा, एक महिना बित्यो भने 1 लाख गुणा चाहिँ दक्षिणा दिनु पर्दछ। त्यसकारण कर्मण्यम तमा सर्वे नत्र भने त्यसले गरेको सबै कर्महरू निष्फल हुन्छ। त्यसकारण हेर, मानिसले यज्ञ गरेपछि जुनसुकै कार्य गर्दाखेरि पनि दक्षिणा दिनुपर्छ। उभो नत्र के हुन्छ, दक्षिणा दिएन भने महिना वर्ष दिनसम्म त्यसले दक्षिणा दिएन भने उभो तो नरको याते श्रेणसो यथाघटः, त्यो चाहिँ नरकमा पर्छ, कुम्बिपाक नाम गरेको नरकमा पर्दछ। अनि त्यसपछि त्यसलाई चाहिँ यमका दूतहरूले ताडना दिन्छन् र अनि त्यसपछि वर्ष लक्ष्यम बसे तत्र यमदूतेन ताडितम, 1 लाख वर्षसम्म नरकमा बस्नु पर्दछ। अनि त्यसपछि चाण्डाल भएर जन्मन्छ, व्याधियुक्त भएर जन्मन्छ। अनि त्यसले के गर्छ त भने फेरि त्यो दक्षिणा त्यसरी 1 वर्षसम्म पनि आफ्नो यज्ञ गरेर दक्षिणा दिन्, त्यसले आफू मात्रै होइन, आफूभन्दा अगाडिका 7 पुस्ता पातयेत पुरुषान सप्तम पूर्वाना सप्त जन्म त, आफ्नो 7 अगाडिका 7 पुस्ता पछाडिका 7 पुस्तालाई चाहिँ त्यसले नरकमा पुर्याउँदछ। त्यसकारण हे नारद, मैले तिमीलाई दक्षिणाको विषयमा सोधाएँ। अनि भनेपछि यदि अब एउटा नारद सोध्नुहुन्छ, यदि कसैले बिना कर्मै नगरिकन दक्षिणा दियो र अनि त्यहाँ कर्म पूर्ण नभइकन दक्षिणा दियो अथवा कर्म ब्राह्मणले जिम्मा लगाएको, जजमानले जिम्मा लगाएको छ, जिम्मा लगाएको बेलामा यदि त्यो ब्राह्मणले विधिपूर्वक कार्य गरेनन् भने त्यो दक्षिणा कसको हुन्छ भनेर सोध्नुभयो नारदले। त्यसपछि यहाँ नारायण भन्नुहुन्छ, हेर सदक्षिणे कर्मणि फलेन बलवती अदक्षिणं यत्कर्म भुक्ति तदन्त मुनि बलिर मुनि, जसले चाहिँ कर्म गराउँछ, कर्मको त्रुटि भएको छ र दक्षिणा लिन्छ भने त्यसले लिएको दक्षिणा कसको हुन्छ? बलि राजाको हुन्छ। बलिले लिन्छन् त्यो दक्षिणा, त्यो दक्षिणा बलिले लिन्छन्। अनि त्यहाँबाट बलिले लिएपछि के हुन्छ त? त्यसको त्यो कर्मको फल प्राप्त हुँदैन। अनि त्यसपछि जसले चाहिँ अश्रोत्रिय ब्राह्मणलाई अनि श्राद्ध द्रव्यम श्राद्धे दानमा श्राद्धको द्रव्य र दक्षिणा दिएको छ भने जसले चाहिँ ब्राह्मण भएर अन्य जातिसँग विवाह गरेको छन् त्यस्ता ब्राह्मणलाई दक्षिणा दिएको भएछ भने अनि जुन चाहिँ असत द्विजम, जुन असतमा रहेको, जुन ब्राह्मण भएर आफ्नो सत्कर्म अनुसार नगर्ने ब्राह्मणलाई यदि दक्षिणा दिएको छ भने त्यस्ता दक्षिणाहरू चाहिँ के हुन्छन्? गुरार्भक्तम बलि मुक्ति न संशय, त्यो चाहिँ जम्मै बलिले प्राप्त गर्छन्। किनभने भगवान कृष्ण, त्यो जुन भगवान नारायण जब वामन अवतार भएर बलिको चाहिँ बलिसँग 3 पाउ जमिन मागेर 3 पाउ जमिन नाप्दाखेरि बलि नापेर बलिलाई पातालमा पठाएको कुरा तपाईँ हामीले सुनेकै छौँ। त्यसकारण त्यो पातालमा पठाइसकेपछि अनि त्यहाँबाट अनि भगवानलाई भन्नु, हजुरले त 4 महिना मेरो द्वारमा बस्नुहुन्छ, मलाई त्यो बखतमा त भोजन गर्नु पर्दैन, मलाई किन हजुर भएको बेला भएपछि हजुरको अंशबाटै मलाई सबै कुरा प्राप्त हुन्छ। तर अब त्यो बाँकी रहेको 8 महिना कसले मलाई कसरी चाहिँ भोजन प्राप्त हुन्छ भन्दाखेरि भगवानले भन्नुभयो, हेर तिमीलाई जुन ब्राह्मणहरूले शुद्धपूर्वक कार्य गराउँदैनन्, जुनलाई चाहिँ के भन्नु दिन नपर्ने ब्राह्मणलाई दान दिएको छ, जो आफ्नो सतमा बसेको छैन, जो चाहिँ श्रोत्रिय ब्रह्मनिष्ठ ब्राह्मण छैन, त्यस्ता ब्राह्मणलाई दान दिएका जति वस्तु छन् त्यति वस्तु चाहिँ तिमीले उपभोग गर्नु भनेको हुनाले अब हामीहरूले यज्ञ यज्ञादि गर्दाखेरि पनि के नि ब्राह्मण विचार गरेर मात्र गर्नुपर्ने स्थिति भयो। किन हामीले जानकारी नपाउने जस्तो पनि भएको छ। तर किन हामीले गरेको जुन फल भगवानको लागि गरेको कर्म हो, त्यो कर्म चाहिँ गएर सरासर बलि कहाँ गयो भने त्यसको फल बलिले त फल दिनुलाई भोजनको रूपमा दिएको छ, उनले खान्छन्, हामीलाई कुनै फल प्राप्त हुँदैन। अनि त्यसपछि नारद भन्नुहुन्छ, हे भगवान, अब तपाईँले मलाई बताइदिनुहोस् दक्षिणा देवीको पूजा कसले गर्यो, कहिले गर्यो, के के गर्यो, त्यो मलाई बताइदिनुहोस् भनेपछि कार्तिक पूर्णिमाको दिनमा चाहिँ जुन यज्ञ पुरुष भगवानले दक्षिणाको पूजा गर्नुभयो, अनि कृपां कुरु महाभागे मामेवनं स्वामिनं कुरु कर्मणिं कर्मणो देवीं फत्वमेव फलदायकं। हेर, अनि त्यहाँबाट भन्नुहुन्छ के नि कर्मद्वारा नै हो है, जे कुरो पनि फल प्राप्त हुने चाहिँ हामीले कर्म हो। कर्म शुद्ध गरियो भने, कर्म शुद्ध गराइयो भने त्यसबाट फल के पाउँछ, शक्ति पाउँछ, फल पाइन्छ। यदि कर्म शुद्ध भएन भने कुनै फल पाउँदैन। त्यसकारण अब त्यहाँ त्यसपछि यज्ञले ल्याउनु भयो अनि यज्ञलाई त्यहाँ भन्नु, हेर दक्षिणा, तिमी बिना कुनै पनि कर्म, कुनै पनि कर्म सफल नहोस्, निष्फल हुन्छ। त्यसकारण तिम्रो महिमा हुनेछ। तिमी विष्णुको चाहिँ कमल के लक्ष्मीको दायाँपट्टिमा दक्षिणा नाम गरेकी तिमीलाई नमस्कार गर्छु। तिमी प्रकृतिबाट जन्मिएकी स्वयं कृष्णको सखी हुनुभएकी, ती कृष्ण प्रिया हुनुभएकी दक्षिणा तिमीलाई नमस्कार गर्दछु भनेर त्यहाँ नमस्कार गर्दछु भनेर यज्ञले पूजा गर्नुभयो। दक्षिणाग्रस्तम यज्ञकाले च पठेत। हेर, जुन दक्षिणा जुन छ नि यज्ञकालमा यदि यो दक्षिणाको विषयमा जसले पाठ गर्दछ भने राजसूय, वाजपेय, गोमेध, नरमेध, अश्वमेध, विष्णु यज्ञ जति छन् ती सबै यज्ञको फल प्राप्त हुन्छ। विष्णु शक्ति स्वरूपाम, विष्णुको शक्ति स्वरूप हुनुभएको, लक्ष्मीको दायाँ अङ्गबाट जन्मनु भएको, कमलाको लक्ष्मीको अंश हुनुभएको शक्ति स्वरूपा पूजिता वन्दिता शुभा सुदिता शुद्धिरूपा सुशीला शुभदा यति 12वटा नाम गरे र जसले यज्ञ गर्दछ भने अनि जसले ओम ह्रीं श्रीं क्लीं ओम श्रीं क्लीं ह्रीं दक्षिणा स्वाहा भनेर मन्त्र जप गर्दै यज्ञ गर्छ भने त्यसलाई सम्पूर्ण कुराहरू प्राप्त हुन्छ। जसले यो दक्षिणा देवीको पूजा गर्दछ भने त्यसलाई के हुन्छ भने अङ्गहीन छ भने त्यसलाई अङ्ग प्राप्त, अङ्ग त्यसको कार्य गर्ने हुन्छ। अपुत्रले पुत्र प्राप्त गर्छन्, धनीले निर्धनले धन प्राप्त गर्छन्, भाग्यहीनको भाग्य प्राप्त हुन्छ। अनि जसले चाहिँ दक्षिणासहित गर्दछ भने त्यो चाहिँ विद्याहीन भए पनि राम्रो चाहिँ पति पत्नी प्राप्त गर्दछ। वरारोहम पुत्रवती विनीतम प्रियवादिनीम पतिव्रताम शुद्धाम कुलजाम ध्रुवम वराम। विद्याहीनो विद्याहीनले पनि धनहीन लाभ जे जे छन् ती सबैले पूजा गरे भने र सङ्कटको अवस्थामा पनि जसले दक्षिणा देवीको पूजा गर्दछ भने त्यसलाई कुनै पनि सङ्कट हुँदैन।
सङ्कट हुँदैन। हेर नारद, मैले यी जुन दक्षिणा देवीको 12वटा नाम र मन्त्र तिमीलाई बताएँ, जसले एक महिनासम्म यो 12वटा नाम जप्दछ र भन्दछ र दक्षिणाको मन्त्र जप्दछ भने त्यसलाई चाहिँ के भने सबै कुरा विद्या बुद्धि सबै प्राप्त हुन्छ। नारद, अब तिमीलाई के सुन्नको इच्छा छ भनिकन नारायणले नारदलाई सोध्दै हुनुहुन्छ। उता शौनकादि गरेका 28,000 ऋषिलाई सुतजीले सोध्दै हुनुहुन्छ। उता जन्मजयले व्यासजीलाई सोध्दै हुनुहुन्छ भन्ने आदि गरिएको यो देवी भागवतको नवम स्कन्धको दक्षिणाको चरित्र सम्बन्धी 45औं अध्यायसम्मको कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।